नमस्कार।
नमस्कार, एनपीएल क्रिकेटका कुरामा स्वागत छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेटको महाकुम्भ मेला चलिरहेको छ। आज एनपीएलको 11औं दिन दुई खेल भए। पहिलो खेलमा विराटनगर किङ्स र पोखरा एभेन्जर्स बीच भयो। उक्त खेल सुपर ओभरमा गयो। प्रतियोगिताकै पहिलो खेल सुपर ओभरमा पुगेको छ। त्यससँगै दोस्रो खेलमा जनकपुर बोल्ट्सले काठमाडौँ गोर्खासमाथि 5 विकेटको शानदार जित निकालेको छ। प्रतियोगिता निकै रोमाञ्चक भइरहेको छ र प्रतियोगितालाई लिएर पछिल्लो समय नेपाली दर्शकहरू पनि उत्सुक छन्। आज हामी दुवै खेलको बारेमा विश्लेषण गर्न आइपुगेका छौँ। सदाझै आज मसँग हुनुहुन्छ कैलाश कठायत। कैलाशी,
नेपाल प्रिमियर लिग अन्तर्गत आज दुईवटा खेल सम्पन्न भए र दुईवटै खेल सुपर हिट भए। खेलको रोमाञ्चकता अन्तिमसम्म पनि कायमै रह्यो। त्यसकारणले गर्दाखेरि म त आजको दिनलाई नेपाल प्रिमियर लिगको सबैभन्दा बढी प्रतिस्पर्धात्मक दिनका रूपमा चाहिँ विश्लेषण गर्छु। जसरी पोखरा एभेन्जर्स र विराटनगर किङ्सका बीचमा पहिलो खेल भयो, खेल सुपर ओभरमै पुग्यो। यो प्रतियोगिताकै पहिलो सुपर ओभरको रोमाञ्च हेर्ने हामीले मौका पायौँ। त्यसैगरी दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई जनकपुर बोल्ट्सले पराजित त अवश्य गर्यो, तर त्यो खेलमा पनि दुवै टोलीका समर्थक र टिमहरूका बीचमा मुटु ढुकढुक ढुकढुक भइरहने स्थिति चाहिँ कायमै रह्यो। त्यसकारणले गर्दाखेरि आजको दिन नेपाल प्रिमियर लिगका लागि पनि राम्रो भयो र क्रिकेट समर्थकहरूका लागि पनि राम्रो भयो। त्यसकारणले गर्दाखेरि आजको यी दुई खेलहरूबाट क्रिकेटका डाइहर्ट फ्यानहरू चाहिँ साँच्चीकै नै रोमाञ्चित भए भन्ने चाहिँ मैले विश्वास गरेको छु।
पक्कै पनि कैलाशी, आजको दोस्रो खेलबाटै जाउँ। दोस्रो खेलमा काठमाडौँ गोर्खास र जनकपुर बोल्ट्स बीच खेल भएको थियो। टस जितेको थियो काठमाडौँले र ब्याटिङ को निर्णय लिएको थियो। 19.3 ओभरमा अल आउट हुँदै 102 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा आएको जनकपुर बोल्ट्सले 15.5 बलमा लक्ष्य भेट्टाएको थियो। समग्रमा हेर्दाखेरि जनकपुरले अघिल्लो खेलमा सुदूरपश्चिमसँग हार बेहोरेको थियो। खेलमा कमब्याक गर्दै अङ्क तालिकाको शीर्ष स्थान कायम गरेको छ। आफ्नो अङ्क तालिकामा 10 अङ्क जोडेको छ। यो खेल समग्रमा कस्तो लाग्यो तपाईँलाई?
अब जसरी सुदूरपश्चिम रोयल्सले हिजो जनकपुर बोल्ट्सलाई पराजित गरेर 24 घन्टाका लागि चाहिँ टेबल टपर हुने चाहिँ एउटा अवसर पाएको थियो, त्यसलाई आज जनकपुर बोल्ट्सले निमिट्यान्न पारेर जनकपुर बोल्ट्स आज चाहिँ टेबल टपरका रूपमा चाहिँ नम्बर 1 पोजिसनमा पुगेको छ नेपाल प्रिमियर लिगको। यो दोस्रो खेल जसरी जनकपुर बोल्ट्सले काठमाडौँ गोर्खाजलाई नराम्रोसँग पराजित गर्यो, यो साँच्चीकै जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्ससँगको खेलमा जुन मोमेन्टम गुमाएको थियो त्यो गुमेको मोमेन्टमलाई यो खेलबाट चाहिँ प्राप्त गर्यो। झन्डै झन्डै यो खेल नेक टु नेक भइराखेको थियो। दुवै टोली जतिसुकै बेला पनि हार्न जित्न सक्ने सम्भावनाहरू चाहिँ देखिन्थ्यो। जब जेम्स निसमले शानदार पारी खेले, 17 बलमा 27 रन, 3वटा छक्का प्रहार गरे, त्यो नै यो खेलको टर्निङ पोइन्ट हो र ललित राजवंशी जस्ता नेपाली प्लेयरहरू फेरि चम्किनु पनि यो खेलको एउटा सकारात्मक पक्ष हो। त्यही हो विनोद।
काठमाडौँ र जनकपुर बीचको यो म्याच समरीबाटै जाउँ। काठमाडौँले टस जितेर ब्याटिङको निर्णय लिएको थियो। इरासमसले 20 रन बनाए 22 बलमा, करण केसीले 19 रन बनाए 13 बलमा, स्केनाजीले 17 रन बनाए, साहब आलमले 8 रन बनाए। बलिङमा ललित नारायण राजवंशीले 3 विकेट लिए 8 रन मात्रै खर्चिए र 4 ओभर बलिङ गरे। शेर मल्लले 3 विकेट लिए 11 रन खर्चिए, 3.3 ओभर बलिङ गरे। मोहसिनले 2 विकेट लिए 20 रन दिए 4 ओभर बलिङ गरे। किशोर महतोले 1 विकेट लिए 14 रन खर्चिए र 3 ओभर बलिङ गरे।
102 रनको लक्ष्य पछ्याएको जनकपुर बोल्ट्स 15.5 ओभरमा 104 रन बनाउन सफल भयो 5 विकेटको क्षतिमा। जेमी निसमले 17 बलमा 27 रन बनाए, हर्ष थाकेरले not out 25 बलमा 25 रन बनाए, लाहिरु मिलन्थाले 20 बलमा 16 रन बनाए भने मोहसिनले 7 बलमा 13 रन बनाए।
कर्ण केसीले 2 विकेट लिए 10 रन खर्चिए 3 ओभर बलिङ गरे। इरासमसले 1 विकेट लिए 21 रन खर्चिए 4 ओभर बलिङ गरे। साहब आलमले 1 विकेट लिए 22 रन खर्चिए 4 ओभर बलिङ गरे। दिपेश कँडेलले 1 विकेट लिए 29 रन खर्चिए र 3 ओभर बलिङ गरे। समग्रमा हेर्नुपर्दा खेल निकै प्रतिस्पर्धात्मक थियो। एक अवस्थामा कैलाशी जस्तो जनकपुरको जितका लागि प्लेयर अफ the match बनेका ललित नारायण राजवंशी नायक साबित भए बलिङमा।
र ब्याटिङमा जेम्स निसामको कुरा तपाईँले निकालिहाल्नुभयो र त्यसै गरी ललित नारायण राजवंशीले 3 विकेट यो खेलमा लगे। यो सँगै प्रतियोगितामा सर्वाधिक विकेट लिने उनी शीर्ष स्थानमा पुगेछन् कैलाशी, 11 विकेट लगेका छन्। दोस्रो स्थानमा किशोर महतो रहेका छन्, किशोर महतोले 10 विकेट लगेका छन् र समग्रमा जनकपुर बोल्ट्सले प्रतियोगितामा एक छत्र राज गरिरहेको छ कैलाशी।
जनकपुर बोल्ट्स हिजो सुदूरपश्चिमको खेलमा मात्र कमजोर साबित भयो, 52 रनमा चाहिँ अल आउट भयो होइन। यस्तो अवस्थामा
पक्कै पनि हिजोको खेलमा जुन हिसाबले जनकपुरले सुदूरपश्चिम रोयल्समाथि पराजय भोगेको थियो, त्यसको हारको स्वाद आज जितको स्वादबाट पूर्ति गरेको छ र आफ्नो लय अर्थात् मोमेन्टम जनकपुरले कायम गरेको छ कैलाशी।
जनकपुर बोल्ट्स सुदूरपश्चिम रोयल्ससँग मात्र पराजित हुन पुग्यो, त्यसभन्दा अगाडि र पछाडिका अरू सबै खेलमा चाहिँ शानदार जित हात पार्न सफल भएको छ। जनकपुर बोल्ट्सले यो प्रतियोगितामा सबैभन्दा बढी खेल पनि खेलिसकेको छ र 6वटा खेल खेलिसकेको जनकपुर बोल्ट्सले 10 अङ्क पनि प्राप्त गरिसकेको छ। अब एउटा खेल मात्र खेल्न बाँकी छ जनकपुर बोल्ट्सले, त्यस कारणले गर्दाखेरि चितवन राइनोससँग मात्र खेल खेल्न बाँकी छ जनकपुर बोल्ट्सले। त्यो खेल पनि निकै महत्त्वपूर्ण हुनेछ। र अहिलेको रूपमा सरसर्ती हेर्दाखेरि जनकपुर बोल्ट्स अङ्क तालिकाको उत्कृष्ट दोस्रो या पहिलो भित्र परेर चाहिँ प्लेअफमा क्वालिफायरमा चाहिँ पुग्न सक्छ। विनोद,
पक्कै पनि काठमाडौँ जुन हिसाबले हिजोको खेलमा जित निकालेको थियो र मोमेन्टम कायम गरेको थियो, यही अवस्थामा ऊ अघिल्लो चरण जाने सम्भावना बलियो थियो। यद्यपि उसले अझै पनि दुई खेल खेल्न बाँकी छ कैलाशी, र बाँकी खेलहरूमा काठमाडौँले जितेको खण्डमा उसको प्लेअफ सम्भावना पनि रहन्छ। आजको खेलमा काठमाडौँ कहाँ चुक्यो कैलाशी?
काठमाडौँ समग्रमा आजको खेलमा ब्याटिङमा नै चुक्यो। कुनै पनि ब्याट्सम्यानहरूले जसरी जेमी निसमले चाहिँ जनकपुर बोल्ट्सका लागि एउटा उत्कृष्ट इनिङ खेले, त्यस्तै खालको उत्कृष्ट इनिङ खेल्ने ब्याट्सम्यान चाहिँ काठमाडौँ गोर्खाजमा कोही पनि भएनन्। त्यस कारणले गर्दाखेरि सधैँ एउटै हुन्छ भन्ने कुराहरू पनि छैन। हिजोको खेलमा लगभग 103 रनको लक्ष्य चाहिँ जोगाउन सफल भएको थियो लुम्बिनी लायन्स विरुद्ध काठमाडौँ गोर्खाज, तर सधैँ त्यस्तो हुन्छ भन्ने छैन। आजको खेलमा चाहिँ जनकपुर बोल्ट्स चाहिँ निकै हाबी भएर यो खेलमा जित हात पार्न सफल भयो। काठमाडौँ गोर्खाजको प्लेअफको सम्भावना फेरि एक कदम पछाडि धकेलिएको छ। ठिक छ, अझै दुई खेल खेल्न बाँकी छ काठमाडौँ गोर्खाजले, एउटा विराटनगर किङ्ससँग खेल्न बाँकी छ भने अर्को पोखरा एभेन्जरसँग खेल्न बाँकी छ। एउटा सबैभन्दा पुछारको रहेको टिमसँग खेल्न बाँकी छ काठमाडौँ गोर्खाजका लागि, यो सुखद कुरा हो भने अर्को पोखरा एभेन्जर्स चाहिँ आजको खेलबाट चाहिँ एउटा बलियो टोलीका रूपमा देखिएको छ र यो खेल नै पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाज बीचको यो खेल नै प्लेअफको रेसमा यी दुई टिमका लागि निर्णायक खेल हुनेछ। विनोद,
जनकपुर टप अफ the टेबलमा पुगे पनि जनकपुरको आज ब्याटिङ त्यति राम्रो हुन सकेन कैलाशी। जस्तो ओपनिङ पार्टनरसिप जुन हिसाबको हुन्थ्यो जनकपुरको त्यो देख्न सकिएन। सुदूरपश्चिम रोयलसँगको त्यो 51 रनको लज्जास्पद हारपछि जनकपुरको ब्याटिङ लाइनले त्यति राम्रो प्रदर्शनको मोमेन्टम कायम गर्न सकेको छैन। आज पनि मोमेन्टम देखिएन। बलिङमा भने जनकपुरको हामीले सुरुवातदेखि नै प्रशंसा गरिरहेका छौँ। ललित नारायण राजवंशी, शेर मल्लले आज 3-3 विकेट पनि लिए। उनीहरूको त्यो ड्युले टियु मैदानमा निकै राम्रो माहौल बनेको थियो। ललित नारायण राजवंशीको बारेमा थोरै चर्चा गरौँ। उनी प्रतियोगितामा 11 विकेट सहित सर्वाधिक विकेट लिनेको शीर्ष स्थानमा पुगेका छन् कैलाशी।
जसरी पछिल्लो समय टियुको पिच स्लो हुँदै गइरहेको छ, यो अवस्थामा चाहिँ बायाँ हाती अर्थोडक्स स्पिनरहरू निकै नै प्रभावकारी भइरहेका छन्। त्यस कारणले गर्दाखेरि ललित नारायण राजवंशी एउटा टप बायाँ हाती अर्थोडक्स स्पिनरका रूपमा आफूलाई उभ्याउन सफल भएका छन्। उनले राम्रो विकेट लिइरहेका छन्, त्यो पिचलाई जज गरिरहेका छन्, पिचको मुभमेन्टलाई बुझेर त्यही अनुसारको बल चाहिँ उनी फालिरहेका छन्। विराटनगर बोल्ट्स यो प्रतियोगिताको नम्बर 1 हुनुमा चाहिँ ललित नारायण राजवंशीको हात पनि एकदमै ठुलो छ। त्यस कारणले गर्दाखेरि जनकपुर बोल्ट्सको स्क्वाडमा चाहिँ ललित राजवंशी चाहिँ पक्कै पनि उधुम मचाइरहेका छन्, राम्रो प्रदर्शन गरिरहेका छन्।
सो काठमाडौँको हारको अर्को मुख्य कारण भनेको काठमाडौँले जुन हिसाबले विदेशी खेलाडी भित्र्याएको थियो, जुन अपेक्षा विदेशी खेलाडीमाथि थियो, त्यसरी अपेक्षाकृत नतिजा विदेशी खेलाडीहरूले निकाल्न सकिरहेका छैनन् कैलाशी। ब्याटिङमा गेहाड स्यामसन्सले 20 रन त बनाए, अन्य स्टेफन स्केन्जीले 17 रन त बनाए, तर जुन हिसाबको उनीबाट अपेक्षा थियो, काठमाडौँ घरेली खेलाडीहरू पनि त्यति राम्रो काठमाडौँसँग छैन, त्यो हिसाबले विदेशी खेलाडीसँग निर्भर रहँदाखेरि विदेशी खेलाडी नचल्नु पनि काठमाडौँको हारको कारण बन्न सक्छ।
हो, त्यो हो, किनकि माइकल लेभिट पनि राम्रोसँग चलिरहेका छैनन्, स्टेफेन स्कानाजीको प्रदर्शन पनि अति नै कमजोर छ। त्यसै गरी डाउनको प्रदर्शन, डाउट वाइटको प्रदर्शन पनि त्यति राम्रो हुन सकिरहेको छैन भने अलि जेरार्ड इरास्मसले मात्र अलि राम्रो प्रदर्शन गर्न सकेको देखिन्छ। त्यो बाहेकका विदेशी खेलाडी चाहिँ काठमाडौँ गोर्खाजका लागि राम्रो प्रदर्शन गर्न असफल भइरहेका छन् र जसरी अन्य टिमहरूमा चाहिँ विदेशी खेलाडीहरू राम्रो प्रदर्शन गर्न सकिरहेका छन्, जसका कारणले अन्य टिमहरू आफूलाई चाहिँ अब्बल साबित गरिरहेका छन्, तर काठमाडौँ गोर्खाजमा राम्रो विदेशी खेलाडीको चाहिँ अभाव छ। त्यो कारणले गर्दाखेरि काठमाडौँ गोर्खाज पराजित भइरहेको छ। विनोद,
पक्कै पनि यो थियो पहिलो खेलको बारेमा जानकारी। अब हामी भर्खरै सकिएको खेलको बारेमा जानकारी थियो। अब हामी पहिलो खेलको बारेमा जानकारी दिन चाहन्छौँ। पहिलो खेलमा विराटनगरले टस जितेर ब्याटिङको निर्णय लिएको थियो। पोखरा एभेन्जर्सलाई 140 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा आएको पोखराले लक्ष्य भेट्टाए र म्याच टाई भयो र सुपर ओभरमा धकेलियो। प्रतियोगिताको पहिलो सुपर ओभर खेलमा पोखरा एभेन्जर्सले विराटनगर किङ्सलाई पराजित गरेको छ। कैलाशी, जस्तो प्रतियोगितामा पहिलो पटक सुपर ओभर देखियो, यो रोमाञ्चकतालाई थोरै वर्णन गरौँ न।
आजको यो पहिलो सुपर ओभर भयो नि नेपाल प्रिमियर लिगको, यो सुपर ओभरले सम्पूर्ण दर्शकहरूलाई चाहिँ खुबै रोमाञ्चित बनायो। साँच्चीकै नेपाल प्रिमियर लिग यो किसिमको चाहिँ टफ हुन्छ भन्ने चाहिँ दर्शकहरूले आज हेर्न पाए। त्यो सुपर ओभरको क्रिकेटमा सुपर ओभरले जति रोमाञ्चकता प्रदान गर्छ नि त्योभन्दा अरू केही पनि हुनै सक्दैन। जसरी फुटबलमा पेनाल्टीको एक किसिमको चाहिँ त्यो लोकप्रियता छ, त्यसरी नै क्रिकेटमा पनि सुपर ओभर चाहिँ साँच्चीकै एउटा त्यो आम दर्शकहरूलाई चाहिँ त्यो त्यस क्रिकेटप्रति चाहिँ आकर्षित गराउने चाहिँ त्यो हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो खेलमा चाहिँ सुपर ओभर भयो। यो सुपर ओभरले चाहिँ धेरै क्रिकेट समर्थकहरूको चाहिँ मुटु ढुकढुक पनि भयो। अन्तमा आएर पोखरा एभेन्जर्स चाहिँ जित हात पार्न सफल भयो। यस्तै सुपर ओभर म त चाहन्छु यस्तै सुपर ओभरहरू फेरि फेरि हुँदै जाउन् र जुन यो नेपाल प्रिमियर लिगको चाहिँ एक प्रकारको त्यो कम्पिटिसन छ त्यो बढ्दै जाओस्। विनोद,
ओके पनि हामी सुरुवातमा समरीबाटै जान चाहन्छौँ। विराटनगर किङ्स र पोखरा एभेन्जर्स बीचको समरी कस्तो थियो त? कुन कुन खेलाडीले कस्तो प्रदर्शन गरे, ब्याट्सम्यानले कति रन प्रहार गरे, त्यो समरीबाटै जान चाहन्छौँ। टस जितेको थियो विराटनगर किङ्सले र ब्याटिङको निर्णय लिएको थियो। एडवार्डसले 45 रन बनाए 35 बलमा, लोकेश बमले 26 रन बनाए 16 बलमा, बसिर अहमदले 21 रन बनाए 20 बलमा, निकोलस कीर्तनले 19 रन बनाए 16 बलमा र पोखराका लागि सागर ढकालले 2 विकेट लिए 15 रन खर्चे र 4 ओभर बलिङ गरेका थिए। रोमन रेफर जुन नायक पनि साबित भए, 2 विकेट लिए 33 रन खर्चे र 4 ओभर बलिङ गरे। कुशल भुर्तेलले 1 विकेट लिए 32 रन खर्चिए 4 ओभर बलिङ गरे र खरेलले 1 विकेट लिए 9 रन खर्चिए र 1 ओभर बलिङ गरे। कैलाशी,
140 रनको लक्ष्य पछ्याएको पोखरा एभेन्जर्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रन मात्र बनाउन सक्यो र विराटनगर किङ्सको स्कोरलाई बराबरी मात्र गर्यो। पोखरा एभेन्जर्सका लागि एन्ड्रोस गौसले 27 बलमा 39 रन बनाए। यो प्रदर्शन उनका लागि निकै नै महत्त्वपूर्ण थियो। उनी राम्रो रनहरू बनाइरहेका थिए। त्यसैगरी रोमन रेफरले नायकत्व प्रदर्शन गरे। उनले 23 बलमा 34 रन प्रहार गरे भने कुशल भुर्तेलले आज त्यति राम्रो रन रेटमा स्ट्राइक रेटमा ब्याटिङ गर्न नसके पनि 34 बलमा 31 रन बनाए। दोहोरो डिजिट डबल डिजिटमा चाहिँ आज रन बनाए। त्यसैगरी दिनेश टी खरेलले 11 बलमा 11 रन बनाए। आजको खेलमा पनि पोखरा एभेन्जर्सका ओपनर ब्याट्सम्यान आन्द्रेस गौस र दिनेश खरेलले राम्रो साझेदारी गरेका थिए। त्यसकारणले गर्दाखेरि आजको खेलमा पोखरा एभेन्जर्स अन्तिम समयमा सुपर ओभरमा पनि जित हात पार्न सफल भयो।
पोखराको जितमा नायकी प्रदर्शन गरेका रोमन रेफरले अन्तिम ओभरमा जुन खालको छक्का प्रहार गरे, सुपर ओभरमा उनले लगातार 2 छक्का प्रहार गरे र चौका पनि प्रहार गरे र टोलीका लागि जित सुनिश्चित गराए र खेलको प्लेयर अफ the match पनि चुनिए। कैलाशी, रोमन रेफर जुन खालको उनको प्रदर्शन थियो मैदानमा, जसरी छक्काको वर्षा गरे, सन्दीप लामिछाने जुन ग्लोबल स्टार पनि भन्छौँ हामी उनलाई र नेपाली क्रिकेटका धुवाधार बलिङ प्रदर्शन गर्ने खेलाडी पनि हुन्, उनीबाट आज सोचे अनुसारको प्रदर्शन हुन सकेन। रोमन रेफर एकतर्फ नायक बने भने अर्कोतर्फ सन्दीप लामिछाने सुपर फ्लप साबित भएको छ।
पोखरा एभेन्जर्सका लागि आन्द्रेस गौस र रेमन रेफर दुईजना विदेशी खेलाडी राम्रो प्रदर्शन गरिरहेका छन् र यी दुई विदेशी प्लेयरहरूको राम्रो प्रदर्शनका कारण पोखरा एभेन्जर्स आजको खेलमा जित हात पार्न सफल भयो। रोमन रेफर वेस्ट इन्डिजबाट आफ्नो खेलहरू खेलिसकेका छन्, अन्तर्राष्ट्रिय खेलहरू खेलिसकेका छन्। एउटा उत्कृष्ट अलराउन्डरका रूपमा आज उनले राम्रो प्रदर्शन गरेका छन्। त्यसकारणले यो खेलमा पोखरा एभेन्जर्स चाहिँ जित हात पार्न सफल भयो र पोखरा एभेन्जर्सले यो खेलमा जित हात पारेर आफ्नो प्लेअफ प्रवेशको सम्भावना चाहिँ बलियो बनाएको छ। आज कुशल भुर्तेल पनि केही टचमा देखिए, भलै उनको स्ट्राइक रेट चाहिँ अलिक कमजोर देखियो, तर पनि भुर्तेल चाहिँ अलिअलि फर्ममा फर्किन लागेको हो कि भन्ने चाहिँ देखिन्छ। पोखरा एभेन्जर्समा सुरुवातमा एकदमै राम्रो प्रदर्शन गरेको थियो। एउटा चिन्ताको विषय पोखरा एभेन्जर्सका लागि के छ भने राम्रो ओपनिङ साझेदारी भइरहेको छ, सुरुवातका ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गरिरहेका छन्, तर पछि भने लगातार विकेट गुमाइरहेको छ पोखरा एभेन्जर्सले। तर यसभन्दा अघिका खेलमा पनि त्यस्तै भयो, तर आजको खेलमा रोमन रेफरले चाहिँ अन्तिमसम्म टिकेर अन्तिम ओभरमा 14 रन चाहिएको अवस्थामा दुईवटा शानदार चौका प्रहार गरेर चाहिँ पोखरा एभेन्जर्सलाई जित दिलाए र आज उनले उत्कृष्ट अलराउन्ड प्रदर्शन गरे। सुपर ओभरमा पनि सन्दीप लामिछाने जस्तो एउटा उत्कृष्ट बलर अहिले भलै उनी अहिले टचमा छैनन्, फर्ममा छैनन्, फर्म खोजिरहेका छन्, उनको सुपर ओभरमा चाहिँ सुरुका दुई बलमा लगातार दुई छक्का हानेर त्यसपछि एउटा चौका हानेर चाहिँ उनले जुन किसिमको स्कोर बनाए त्यो स्कोर नै आजको खेलमा जित हात पार्न सफल भयो र उनले नै सुपर ओभरको बलिङ गरे। आहा, यो यस्तो प्रदर्शन चाहिँ एउटा अलराउन्डरका लागि योभन्दा ठुलो केही हुन पनि सक्दैन। रोमन रेफरले साँच्चीकै एउटा यो नेपाल प्रिमियर लिगको अब्बल अलराउन्डरका रूपमा चाहिँ आजको खेलबाट आफूलाई प्रमाणित गरे। विनोद,
पक्कै पनि कैलाशजी, पोखराको जितमा रोमन रेफर नायक बने, अर्कोतर्फ विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने सुपर फ्लप साबित भए। अरू विषय त खेलमा भयो, कमी कमजोरी पनि भयो, तर जुन हिसाबमा सुपर ओभरको बलिङ थियो नि, त्यो सन्दीप लामिछानेले आफै बलिङ गर्नु सत्य अथवा सही थियो या गलत थियो? किनभने उनी राम्रो फर्ममा पनि छैनन्, पछिल्लो समय प्रतियोगितामा उनले राम्रो प्रदर्शन पनि गर्न सकेका छैनन् र त्यो हिसाबमा टोलीमा उनीभन्दा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू थिए, प्रतीश जीसी थिए, क्रिसोल जस्ता खेलाडीहरू छन् जसले लगातार विकेट चट्काइरहेका छन्। त्यो निर्णय चाहिँ विराटनगर किङ्सका लागि भारी परेको हुनसक्छ?
पक्कै पनि जसरी सन्दीप लामिछाने सुपर ओभरमा आफूलाई बलिङ गर्न आए नि, विराटनगर किङ्सको हारको कारण त्यही नै हो भन्न चाहन्छु म, किनकि अन्तिम ओभरमा 14 रन आवश्यक थियो, त्यो ओभरमा पनि एउटा स्पिनर बसिर अहमदले बलिङ गरे र उनलाई रोमन रेफरले चुट्नुसम्म छुटेका थिए। त्यहाँबाट नै अब स्पिनरलाई चाहिँ सुपर ओभरमा बलिङ गराउनु चाहिँ ठिक छैन भनेर चाहिँ सन्दीपले ध्यान दिन सक्नु पर्थ्यो, तर उनले त्यसो गरेनन्। र अर्कोतर्फ प्रतीश सीसीले जसरी 4 ओभरमा 18 रन दिएर 4 विकेट लिएका थिए, उनबाट चाहिँ यदि सुपर ओभरमा बलिङ गराएको खण्डमा विराटनगर किङ्सले आफ्नो पक्षमा नतिजा पार्न सक्थ्यो। तर निकै आफू हुन त जिम्मेवारी आफूले वहन गर्न खोजे सन्दीप लामिछानेले, म त्यसको प्रशंसा गर्न सक्छु, तर उनले ठिक समयमा ठिक निर्णय चाहिँ गर्न सकेनन्। त्यस कारणले गर्दाखेरि सुपर ओभरमा पनि आज उनले राम्रो रनहरू चाहिँ रोक्न सकेनन्।
राम्रो प्रदर्शन।
त्यो कारणले गर्दाखेरि सुपर ओभरमा विराटनगर किङ्स पराजित भयो। विनोद,
सुपर ओभरमा पराजित भएसँगै विराटनगर किङ्स प्रतियोगिताबाट लगभग बाहिरिएको छ। हिजो मात्रै लुम्बिनी लायन्स प्रतियोगिताबाट बाहिरिएको थियो। कैलाशी लगातार नेपाली राष्ट्रिय क्रिकेट टोलीमा दमदार प्रदर्शन गर्दै अर्थात् सिनियर राष्ट्रिय टोलीमा महत्त्वपूर्ण भूमिकामा रहेका खेलाडीहरूले आफ्नो टोलीलाई एनपिएलमा अघिल्लो अर्थात् प्लेअफसम्म पुर्याउन सकिरहेका छैनन्। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलको टिम बाहिरिनु, सन्दीप लामिछानेको टोली बाहिरिनु, त्यसो त उपाधि एक टिमले जित्छ, अन्य टोलीहरू बिस्तारै बाहिरिने क्रम बढ्छ, तर जुन खालको उनीहरूबाट अपेक्षा थियो र एउटा एनपिएलमा के पनि चलिरहेको छ भने नेपाली टोलीका सिनियर खेलाडीहरूले नेतृत्व सम्हालिरहेका छन्, त्योमध्ये दिपेन्द्र सिंह ऐरीले र रोहित कुमार पौडेलले केही राम्रो प्रदर्शन गर्न सकेका छन्, ती बाहेक अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन् भन्ने खालको पनि एक किसिमको आलोचना भइरहेको छ।
एउटा नेपाली क्रिकेट टोलीको वर्तमान कप्तान र अर्को नेपाली टोलीको पूर्व कप्तान, दुवै कप्तान आफ्नो टिमलाई लिग चरणबाट चाहिँ बाहिर पठाउन बाध्य भएका छन्। उनीहरूले आफ्नो टिमलाई प्लेअफसम्म पनि पुर्याउन सकेनन्। यो दुईटै प्लेयरहरूका लागि, कप्तानहरूका लागि यो दुखद पक्ष हो। एकातर्फ उनीहरूको प्रदर्शनका रूपमा रोहित पौडेल केही टचमा देखिए, उनले राम्रो ब्याटिङ गरे, तर सन्दीप लामिछाने न कप्तानीमा चल्न सके न उनी ब्याटिङमा बलिङमा चल्न सके। त्यस कारणले गर्दाखेरि यी दुवै कप्तान, वर्तमान कप्तान र पूर्व कप्तानको प्रदर्शन चाहिँ कप्तानीका रूपमा राम्रो हुन सकेन। विनोद,
सुरुवातदेखि नै तपाईँले प्रतियोगिता हेरिरहनु भएको छ, एनपिएलका विविध विषयहरू, बलर, ब्याट्सम्यान लगायतका सम्पूर्ण विषयमा तपाईँ जानकार पनि हुनुहुन्छ र मैले पनि नजिकबाट निहालिरहेको छु। र समग्रमा हामीले नेपाली खेलाडीहरूको जुन नाम चलेका खेलाडीहरू छन् उनीबाट राम्रो प्रदर्शन आएको छैन भन्ने कुरा नै विश्लेषण गरेका छौँ। र विशेष गरी केही पेस बलरहरू प्रतीश जीसी, नन्दन यादव, रिजन ढकालदेखि लिएर अन्य बलरहरू छन्, यी बलरहरूको उदय भइरहेको छ। किनभने राष्ट्रिय टोलीमा सोमपाल कामी, करण केसीको विकल्प खोजी भइरहेका बेला यी नामका खेलाडीहरूले जुन खालको प्रदर्शन एनपिएलमा गरेका छन् यसले पछिको राष्ट्रिय टोलीमा कतिको प्रभाव पार्ला कैलाशी?
टियुको पिचमा जसरी स्पिनरहरू हाबी भइरहेका छन्, स्पिनरहरूलाई विकेट लिन सजिलो भइरहेको छ, त्यसरी नै प्रदर्शन गर्न फास्ट बलरहरूलाई चाहिँ केही मुस्किल भइरहेको छ। तर त्यो मुस्किलहरूलाई चिरेर नेपाली फास्ट बलरहरू, उदयमान फास्ट बलरहरू किशोर महतो, नन्दन यादव, रिजन ढकाल र प्रतीश जीसी जस्ता उदयमान फास्ट बलरहरूले जस्तो खालको प्रदर्शन गरिरहेका छन्, उनीहरूसँग कुन लेभलको क्षमता छ भनेर चाहिँ प्रमाणित गरिसकेका छन्, प्रमाणित गरिरहेका छन्। सोमपाल कामी र करण केसी नेपाली क्रिकेट टोलीका नियमित फास्ट बलर हुन् र उनीहरू आफ्नो क्रिकेट करियरको लगभग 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 मध्य भागबाट उकालो लागेर उत्तरार्धलाई चाहिँ छुँदैछन्। यस्तो अवस्थामा नयाँ फास्ट बलरहरूको खोजी भइरहेका बेला जसरी यी चार फास्ट बलरहरू नन्दन यादव कर्णाली याक्सबाट, किशोर महतो जनकपुर बोल्ट्सबाट, प्रतीश जीसी विराटनगर किङ्सबाट जसरी यी फास्ट बलरहरू उदाइरहेका छन्, आफूलाई प्रमाणित गरिरहेका छन्, राम्रो प्रदर्शन गर्न गइरहेका छन्, यो कारणले गर्दाखेरि चाहिँ नेपाली क्रिकेटको फास्ट बलिङको भविष्य पनि सुन्दर देखिन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। विनोद,
पक्कै पनि टियु मैदान सजिलो छैन, विशेष गरी स्पिनरहरूका लागि टियु मैदानले फेभर गरिरहेका बेला नेपाली फास्ट बलरहरू हाबी भइरहेका छन्। यो नेपाली क्रिकेटका लागि पनि राम्रो कुरा हो। त्यसै गरी आजका दुई खेलको हामीले चर्चा गऱ्यौँ, विशेष गरेर पोखराको जित र जुन खालको यो काठमाडौँ गोर्खासको हार छ यसको बारेमा त चर्चा गरि नै सक्यौँ। अब हामी भोलिका दुई खेलको बारेमा चर्चा गरौँ। भोलिको पहिलो खेलमा लुम्बिनी लायन्स रोहित कुमार पौडेलको कप्तानीमा छ, त्यसै गरी कर्णाली याक्स बीच पहिलो खेल हुनेछ बिहान 9 बजे टियु मैदानमा। यो खेलबाटै जाउँ कैलाशी।
यो खेल पनि निकै नै महत्त्वपूर्ण छ, खास गरी कर्णाली याक्सका लागि। लुम्बिनी लायन्स प्रतियोगिताको लिग चरणबाटै बाहिरिसकेको छ। अब जित हारले त्यति पोइन्ट्स टेबलका लागि लुम्बिनी लायन्सलाई त्यसले केही प्रभाव पार्दैन, केही फरक पर्दैन। तर कर्णाली याक्सका लागि भोलिको खेलमा जित आवश्यक छ। लुम्बिनीले कर्णाली याक्सलाई पराजित गरेको खण्डमा कर्णाली याक्सको प्लेअफ प्रवेशको सम्भावना झन कमजोर हुनेछ। तर यदि कर्णाली याक्सले लुम्बिनीलाई पराजित गरेको खण्डमा कर्णाली याक्स प्लेअफमा जाने सम्भावना बलियो हुन्छ, तर लुम्बिनी लायन्सलाई हारे पनि केही फरक पर्दैन। त्यस कारणले गर्दाखेरि भोलिको खेल, पहिलो खेल बिहानको खेल लुम्बिनी लायन्स भन्दा कर्णाली याक्सका लागि निकै नै महत्त्वपूर्ण छ। र सरसर्ती पछिल्लो फर्महरू हेर्दाखेरि चाहिँ भोलिको खेलमा यदि कर्णाली याक्सले जित्न सकिन्छ कि भनेर चाहिँ पूर्वानुमान गर्न सकिन्छ, किनकि वेल बेसिस्टो एउटा राम्रो प्लेयरका रूपमा कर्णाली याक्सको लागि प्रदर्शन गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो गुलसन झा पनि फर्ममा फर्किसकेका छन्। त्यसैले भोलि बिहानको पहिलो खेलमा लुम्बिनी लायन्समाथि कर्णाली याक्स हाबी हुन सक्छ कि भन्ने चाहिँ पूर्वानुमान गर्न सकिन्छ। विनोद,
दोस्रो खेलमा विराटनगर किङ्स र चितवन राइनोस भिड्दैछन्। विराटनगर किङ्स प्रतियोगिताबाट बाहिरिएको टोली हो। भोलि दुई बाहिरिएका टोली र सम्भावित टोली अघिल्लो चरणमा जाने सम्भावना भएका टोली बीच खेल हुँदैछ। दिउँसो 1 बजे विराटनगर किङ्स र चितवन राइनोस भिड्दैछन्। चितवनलाई जितको आवश्यकता छ। विराटनगर किङ्स त प्रतिष्ठाको लडाइँ गर्नेछ भोलि मैदानमा। सन्दीप लामिछानेको टिमले धेरै ठुलो अपेक्षा गर्ने छैन भोलि त्यो मैदानमा। विशेष गरी कुशल मल्ल कप्तान रहेको चितवन राइनोसले ठुलो अपेक्षा गरेको छ। अङ्क तालिकामा 2 अङ्क जोड्न चाहन्छ कैलाशी। यो खेलमा कसले बाजी मार्न सक्छ, सम्भावित के छ?
यसो सरसर्ती हेर्दाखेरि चितवन राइनोज नै विराटनगर किङ्समाथि हाबी हुन सक्छ कि भन्ने चाहिँ देखिन्छ, किनकि चितवन राइनोजलाई हामीले त्यति धेरै यो प्रतियोगिता सुरु हुनुभन्दा अगाडि चर्चा परिचर्चा गरेका थिएनौँ।
होइन, तर जसरी उसले सुदूरपश्चिम रोयल्स जस्तो बलियो टोलीलाई पराजित गर्ने सामर्थ्य राख्यो, पराजित गर्यो, त्यहाँबाट चाहिँ ऊ अलग लेभलको टिमका रूपमा चाहिँ देखिरहेको छ। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा यदि विराटनगर किङ्सका विदेशी खेलाडीहरू र सन्दीप लामिछाने चाहिँ नचल्ने हो भने यो खेल चितवन राइनोजले मजाले जित्न सक्छ।
अब बलिङ नेपालको यो प्रिमियर लिग छ जुन पहिलो पटक हुँदैछ, यसमा ब्याटबाट पनि सर्वाधिक रन हान्ने खेलाडीहरूको रेस बढिरहेको छ, प्रतिस्पर्धा चलिरहेको छ, बलिङमा पनि चलिरहेको छ। विशेष गरी यो रेसमा चितवन राइनोजका दुईजना खेलाडीहरू छन् बलिङमा, सोहेल तनवीर र रिजन ढकाल। यी दुईजनाको जोडी भोलिको खेलमा नायक साबित बन्न सक्ला, अर्थात् विकेट चट्काएर जुन किशोर महतो दोस्रो स्थानमा छन् सर्वाधिक विकेटको, त्यसै गरी ललित नारायण राजवंशी पहिलो स्थानमा पुगेका छन्। रिजन ढकाल र सोहेल तनवीरको जोडी भोलि कतिको चम्किन सक्छ, अर्थात् विकेट चट्काउने सम्भावना कतिको देख्नुहुन्छ?
पछिल्लो खेलहरूलाई हेर्दा टियुमा जसरी नतिजा आइरहेको छ त्यो कारणले गर्दाखेरि किशोर र रिजन ढकाल र सोहेल तनवीरको जोडी भन्दा पनि कुशल मल्ल र रञ्जित कुमारको जोडी चाहिँ जम्न सक्छ कि भन्ने चाहिँ मलाई लागेको छ। दुइटै बायाँ हाते अर्थोडक्स स्पिनर हुन्, त्यो कारणले गर्दाखेरि सोहेल तनवीर सुरुकै खेलमा 5 विकेट लिएर चाहिँ सनसनी मचाएका थिए, त्यसपछि चाहिँ उनले पछिल्ला खेलहरूमा विकेट लिन सकिरहेका छन्। त्यसको एउटा कारण के हो भने सोहेल तनवीरबाट चाहिँ नेपाल अन्य टिमका ब्याट्सम्यानहरू बस्न खोजिरहेका छन्, उनलाई चाहिँ डिफेन्स गरिरहेका हुन्छन्, भयो ठिक छ यो बलरमाथि चाहिँ आक्रामक नहौँ, यसलाई चाहिँ रक्षात्मक तवरले खेलौँ भन्ने कारणले गर्दाखेरि सोहेल तनवीर त्यसपछि चाहिँ बढी विकेट लिन सकिरहेका छैनन्। रिजन ढकालले सम्भावना देखाएका छन्, तर दुईजना अर्थोडक्स बायाँ स्पिनरको जोडी जुन छ, कप्तान कुशल मल्ल र रञ्जित कुमार, यो जोडी चाहिँ भोलिको दिनमा केही प्रभावशाली अथवा चाहिँ निर्णायक बन्न सक्छ चाहिँ जस्तो लाग्छ विनोद।
हामीले प्रतियोगिता सुरु हुनुभन्दा पहिला पनि के भनेका थियौँ भने एनपिएल नेपाली क्रिकेटको विकास र विस्तारका लागि कोसे ढुङ्गो साबित हुन्छ भनेर भनेका थियौँ। प्रतियोगिता सुरु हुँदाखेरि विदेशी खेलाडीहरूको नाम अग्र स्थानमा आइरहेको थियो, ब्याटिङमा बलिङमा पनि विदेशी खेलाडीहरू अग्र स्थानमा पुगेका थिए। जब प्रतियोगिता बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो र अहिले अन्तिम चरणमा पुगेको छ लिग चरणको, यस अवस्थासम्म आइपुग्दाखेरि नेपाली खेलाडीहरूको पनि प्रदर्शन उच्च रहेको छ। कैलाशी, सर्वाधिक रनको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ नेपाली खेलाडी नै अगाडि छन्, बलिङको सर्वाधिक विकेटको कुराहरू पनि गर्नुहुन्छ भने बलरहरू पनि हाबी छन्। यो मोमेन्ट छ नि जुन यो किसिमको जुन खालको माहौल पछिल्लो समय नेपाली घरेलु क्रिकेटका लागि सुखद हुन सक्छ र तपाईँको यसमा के छ धारणा?
यो त अति नै सुखद कुरा हो विनोद, नेपाली क्रिकेटका लागि। नेपाली क्रिकेटलाई चाहिँ अर्को लेभलसम्म पुर्याउनका लागि जुन नेपाल प्रिमियर लिगको आयोजना गर्यो नेपाल क्रिकेट सङ्घ क्यानले, यो प्रतियोगिताले सुरुवातबाटै चर्चा र परिचर्चा पायो र सुरुवातबाटै पाएको चर्चा र परिचर्चालाई अहिलेसम्म कायम राख्न सफल भएको छ। कायम राख्न सफल भएको मात्र छैन, यो प्रतियोगिताको लोकप्रियता दिन दुई गुणा रात चौगुना भन्ने जसरी नै बढिरहेको छ। लोकप्रियताको हिसाबले बढ्दै गएको नेपाल प्रिमियर लिगको लोकप्रियतालाई नेपाली खेलाडीहरूले झन सुनमाथि सुगन्ध थपिरहेका छन्। जसरी ब्याटिङमा रोहित कुमार पौडेलले सर्वाधिक रन बनाएर आफ्नो पहिलो नम्बर कायम गर्न सफल भएका छन्, त्यसरी नै ललित नारायण राजवंशीले चाहिँ सबैभन्दा बढी विकेट लिएर चाहिँ आफूलाई अब्बल साबित गरेका छन्। त्यसकारणले गर्दाखेरि ठिक छ, यी दुई नेपाली क्रिकेट टोलीका लागि खेलिसकेका प्लेयर हुन्, नेपाली क्रिकेट टिमलाई योगदान दिइसकेका प्लेयरहरू हुन्। यी दुईटा प्लेयरहरू चाहिँ टपर हुनु भनेको एउटा सुखद पक्ष अवश्य पनि हो। सँगसँगै अन्य प्लेयरहरू पनि नामै नसुनिएका, घरेलु प्रतियोगितामा मात्र सीमित भएका, लोकल टुर्नामेन्टहरूमा मात्र सीमित भएका प्लेयरहरूले पनि आफूलाई अब्बल साबित जसरी प्रमाणित गरिरहेका छन्, त्यसरी नै नेपाल प्रिमियर लिगको लोकप्रियताको उचाइ निकै माथि पुगिसकेको छ र यसले नेपाल क्रिकेटका लागि, नेपालमा क्रिकेटको माहौल अझ राम्रो बनाउनका लागि कोसेढङ्गा साबित पक्कै पनि भइरहेको छ र भोलिका दिनमा पनि हुनेछ भन्ने कुरा चाहिँ यो यसमा सत्यता छ विनोद।
नेपाल क्रिकेट सङ्घ क्यानले प्रतियोगितालाई भव्य बनाउन लागि सुरुवातदेखि नै नाम चलेका चर्चित अनुहारलाई देशमा ल्याउनेदेखि लिएर जस्तो शिखर धवन आए, 4 गेम खेलेर गए पनि उनको जुन नाम थियो त्यो नामले नै नेपाल प्रिमियर लिगलाई केही हदसम्म विश्व बजारमा पुर्याउनको लागि सहयोग पुगेको थियो। मार्टिन गप्टिल, जेम्स निसाम जस्ता खेलाडीहरू त प्रतियोगिता सकिँदासम्म खेल्नेछन्। र एउटा अहिले पछिल्लो समय चर्चा के भइरहेको छ भने क्यानका सचिव पारस खड्काले पनि सोसल मिडिया मार्फत जानकारी गराएका थिए कि विश्व क्रिकेटका लेजेन्ड ब्रायन लारा नेपाल आउँदैछन् अरे। यो जुन ब्रायन लारा नेपाल आउँदैछन्, यसबाट नेपाली खेलाडीहरूले सिक्न सक्ने अर्थात् उनको नेपाल आउनुको पछाडिको रहस्य र उनले नेपाली क्रिकेटलाई कतिको के प्रचार प्रसारमा सहयोग गर्न सक्छन्?
अन्तर्राष्ट्रिय क्रिकेटमा ब्रायन लारा एउटा सम्मानित नाम हो हैन। आम क्रिकेट प्लेयरहरूका लागि, जो सिक्दै गरेका क्रिकेट प्लेयरहरूका लागि चाहिँ एउटा आदर्शको नाम हो। टेस्ट क्रिकेटमा 400 रनको व्यक्तिगत स्कोर खेल्ने एकमात्र प्लेयर हुन् ब्रायन लारा र उनलाई नेपाली क्रिकेटमा जसरी भइरहेको छ नेपाल प्रिमियर लिगमा उपस्थित गराउनु नै एकदमै ठुलो कुरा हो, किनकि त्यसले गर्दाखेरि यो नेपाल प्रिमियर लिगको लोकप्रियता अझ बढ्नेछ। विश्वभरका क्रिकेट समर्थकहरूले चाहिँ ब्रायन लारा नेपालको टियुमा उपस्थित भएको कुरालाई चाहिँ नजिकबाट निहाल्नेछन्। त्यस कारणले गर्दाखेरि ब्रायन लारालाई चाहिँ नेपाल प्रिमियर लिगका लागि ल्याउनु भनेको एउटा ब्रान्ड एम्बेसडरका रूपमा अथवा चाहिँ त्यसरी ल्याउनु भनेको पक्कै पनि यो क्यानको एउटा राम्रो मुभ हो, राम्रो निर्णय हो विनोद।
पक्कै पनि कैलाशजी, आजका लागि समय सकिएको प्राविधिक कक्षबाट जानकारी आइसकेको छ। यतिन्जेल हामीलाई हेरेर तपाईँले साथ दिनुभएकोमा।
पक्कै पनि विनोद, जसरी हामी यो प्रतियोगिताको सुरुवातबाटै निरन्तर तपाईँहरूको माझमा चाहिँ नेपाल प्रिमियर लिगका खेलहरूको समीक्षा लिएर आइरहेका छौँ। यो प्रतियोगिता नसकुन्जेलसम्म चाहिँ हाम्रो यो यात्रा निरन्तर रहनेछ। हामी सिकाइको चरणमा छौँ। हामी आफूले बुझेका जानेका केही कुराहरू चाहिँ तपाईँहरूको माझमा राख्ने गर्दछौँ। तपाईँहरूले पनि त्यसलाई सहर्ष रूपमा स्वीकार दिनुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। आजका लागि यो कार्यक्रम यहीँ सकिन्छ। प्राविधिक कक्षका साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि एनपिएल क्रिकेटका कुरा कार्यक्रम यहीँ सकिन्छ। हस्, धन्यवाद।